nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले हिमपातले देशभरका जनजीवन प्रभावित, पेट्रोलियम पदार्थ अब सहज हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। हिमपातले हवाई सेवा अवरुद्ध शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मुलुकका पहाडी तथा हिमाली जिल्लामा भारी हिमपात हुँदा जनजीवन प्रभावित भएको छ। वर्षा र हिमपातपछि कठाङ्ग्रिने चिसोका कारण दैनिक जीवनयापन कठिन भएको छ। हिमपातका कारण डोल्पा र हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। डोल्पा र हुम्लामा हिमपातले उडान हुन नसकेको नागरिक उड्डयन प्राधिकरण नेपालगंजका प्रमुख नरेन्द्र थापाले बताउनुभयो। सुध्रँदै मौसम अनुमान शीर्षकको समाचारमा पनि सोही पत्रिका लेख्छ, 5 वर्ष अघिसम्म मौसम पूर्वानुमान महाशाखाको अनुमान कहिले काहीँ मात्र मिल्थ्यो। घाम लाग्छ भनेको दिन पानी पर्ने र पानी पर्छ भनेको दिन घाम लाग्ने गर्दथ्यो। भरपर्दो प्रविधि नहुँदा हचुवाका भरमा गर्ने अनुमानले जलवायु तथा मौसम पूर्वानुमान महाशाखामाथिको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको थियो। तर अहिले अनुमान मिल्न थालेको छ। महाशाखाले शनिबार साँझ गरेको अनुमान ठ्याक्कै मिल्यो। महाशाखाले आइतबार पानी पर्ने र सोमबार साँझदेखि मौसममा सुधार आउने अनुमान गरेको थियो। कांग्रेसको प्रस्ताव संवैधानिक राष्ट्रपति शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेसले निर्वाचित राष्ट्रपति र संसदीय प्रधानमन्त्री बीच कार्यकारी अधिकार बाँड्ने प्रस्तावित शासकीय स्वरूपको विरोध गर्दै इलेक्टोरल कलेज निर्वाचन मण्डलबाट संवैधानिक राष्ट्रपति चयन गर्ने धारणा ल्याएको छ। माओवादी कांग्रेस र एमाले बीच शासकीय स्वरूपबारे सहमति जुटाउन सोमबार भएको बैठकमा कांग्रेसले राष्ट्रपति चयनबारे नयाँ धारणा अघि सारेको हो। सिंहदरबार स्थित संविधान सभा सचिवालयमा बिहान र शान्ति मन्त्रालयमा साँझ बसेको तीन दलको बैठकमा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अधिकार बढी हुनुपर्ने धारणा ल्याएको थियो। माओवादी र एमाले अध्यक्ष झलनाथ खनाल उपसमितिमा विचाराधीन प्रस्तावकै आधारमा छलफल गरी टुङ्गोमा पुग्न सकिने पक्षमा देखिए। एमाले नेता माधव कुमार नेपाल र कांग्रेसले त्यसलाई अस्वीकार गर्दै इलेक्टोरल कलेजबाट संवैधानिक राष्ट्रपति चुन्ने धारणा ल्याए। संसदीय प्रणालीभित्रै बढी अधिकार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्रीको अधिकार क्षेत्र विभाजनले राज्य सञ्चालनमा समस्या सिर्जना हुने ठहर गर्दै संसदीय प्रणालीभित्र राष्ट्रपतिको केही अधिकार थप गर्ने निचोड निकालेको छ। राष्ट्रपति पुरै निरंकुश नहोस् भनेर राजदूत नियुक्ति र संसदले पारित गरेको विधेयकमा त्रुटि देखिए टिप्पणी सहित छलफलका लागि संसदमै फिर्ता गर्न पाउने अधिकार थप गर्न सकिने विषयमा पार्टी सकारात्मक छ। तीन दलको बैठकमा सहभागी कांग्रेस नेता आमोद प्रसाद उपाध्यायले नागरिकसँग भने, माओवादी र एमाले भने जस्तो अधिकार क्षेत्र बाँड्ने हो भने राज्य सञ्चालनमा झन जटिलता ल्याउनेछ। आयल निगमले ऋण पायो, पेट्रोलियम आपूर्ति सहज हुने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकार र विभिन्न वित्तीय संस्थाहरूबाट नेपाल आयल निगमले ऋण पाएपछि केही दिनभित्र पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने संकेत देखा परेको छ। भारतीय आयल निगम आईओसीलाई 18 अर्ब 62 करोड 10 लाख रुपैयाँ बक्यौता रकम बुझाउने बाँकी रहेको नेपाल आयल निगमलाई सरकारको आग्रहमा नागरिक लगानी कोषबाट 1 अर्ब रुपैयाँ र कर्मचारी सञ्चय कोषबाट 1 अर्ब 50 करोड रुपैयाँ ऋण प्राप्त भएपछि आउँदो शनिबारसम्ममा पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने दावी वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको छ। समायोजन सम्बन्धी माओवादी प्रस्ताव उपरथी सहित 443 अधिकृत दावी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी सेनाले नेपाली सेना मातहत बेग्लै बन्ने महानिर्देशनालयमा उपरथी सहित 443 अधिकृत पद दावी गरेको छ। यसमा 1600 मानार्थ अधिकृत पद छन्। माओवादी सेनाका कमान्डर नन्दकिशोर पुन, डेपुटी कमान्डर तथा प्रवक्ता चन्द्रप्रकाश खनाल, सातवटै डिभिजनका कमान्डरहरू लगायतको परामर्शमा मुख्यालयले तयार पारेको समायोजन सम्बन्धी विस्तृत प्रस्तावमा ब्रिजिङ कोर्स निर्धारण र समायोजन प्रक्रिया अनुगमनका लागि बेग्लै संयन्त्रको समेत माग गरिएको छ। पोलिटब्युरो सदस्य समेत रहेका लडाकु प्रवक्ता खनालका अनुसार यो प्रस्ताव अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री तथा पार्टी उपाध्यक्ष बाबुराम भट्टराई, सैन्य इन्चार्ज तथा अर्थमन्त्री वर्षमान पुन र डेप्युटी कमान्डर समेत रहेका पोलिटब्युरो सदस्य जनार्दन शर्मा लगायतलाई दिइएको छ। स्रोत अनुसार प्रस्तावमा अध्यक्ष सहितको नेतृत्व सहमत रहेको र सोही अनुरूपको अडान नछाड्ने आश्वासन लडाकु कमान्डरहरूलाई दिइएको छ। सोही पत्रिकाले बैंक डुबाउने अभियुक्त छुटे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
मन्त्री परिषद निर्णय, शहीद गेटबाट त्रिभुवनको शालिग हटाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपालमा प्रजातन्त्र ल्याउन जीवन आहुति दिने 4 शहीदहरूसँग शहीद गेटमा रहेको स्वर्गीय राजा त्रिभुवनको शालिग हटाउने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले जनआवाजलाई सम्मान गर्न त्रिभुवनको शालिग हटाएर नारायणहिटी संग्रहालयमा राख्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जनआन्दोलनपछि लोकतन्त्रको पुनर्स्थापनासँगै शहीद गेटमा राजा त्रिभुवनको शालिग हटाउनु पर्ने आवाज उठेको थियो। राजा त्रिभुवनको शालिग हटाए पनि 4 शहीदको शालिग भने त्यही रहनेछ। सोही पत्रिकाले ठेक्का प्रक्रियामा चलखेल, तामाकोशी तुहाउन जल माफिया सक्रिय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संसदीय समितिद्वारा गोर्खा भर्ती बन्द गर्न सिफारिस शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिले रोजगारीको वैकल्पिक व्यवस्था गरेर गोर्खा भर्ती बन्द गर्न सिफारिस गरेको छ। बेलायत, भारत लगायतका मुलुकमा नेपाली युवाहरूलाई सैनिकका रूपमा भर्ना गर्ने प्रक्रिया बन्द गर्न सरकारलाई सिफारिस गरेको हो। सन् 1916 को सुगौली सन्धिदेखि बेलायती सेना र भारतीय सेनामा हरेक वर्ष नेपाली युवाहरूलाई गोर्खा सैनिकको रूपमा भर्ती गरिँदै आएको छ। समितिले पारित गरेको परिवर्तित समयमा नेपालको विदेश नीति सम्बन्धी प्रतिवेदनमा गोर्खा सैनिक भर्ती बन्द गर्नुपर्ने सुझाव दिएको छ। गोर्खा भर्तीको नाममा विदेशी सेनामा भर्ती भएर नेपालीले विदेशीको सेवा गर्नु नेपालीका लागि अपमानपूर्ण घटना भएको समितिको दावी समेत रहेको छ। सोही पत्रिकाले मधेसी दलका पहाडे नेताको गुनासो, पार्टीले हामीमाथि विभेद गर्यो, माओवादी बैठक प्रतिवेदनहरूमाथि चर्को बहस शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। युटिएलका केही सेवा बन्द गराउन मन्त्रालयलाई पत्र शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम युटिएलका केही सेवा बन्द गराउन सूचना तथा संचार मन्त्रालयलाई सोमबार पत्र पठाएको छ। विभिन्न प्रकारका दूरसञ्चार सेवा दिइरहेको युटिएलले सरकारलाई बुझाउनु पर्ने रोयल्टी नबुझाएपछि अन्तर्राष्ट्रिय गेटवे लिज लाइन सेवा, अन्तर्देशीय तथा आन्तरिक कल बन्द गराउन प्राधिकरणले मन्त्रालयलाई पत्रचार गरेको हो। युटिएलका झण्डै 5 लाख ग्राहक रहेका छन्। सोही पत्रिकाले ढुक्क भएर शेयरमा लगानी गर्न अर्थमन्त्रीको आग्रह, निगमको सम्पत्ति 8 अर्ब ऋण 21 अर्ब, मासिक घाटा 1 अर्ब 50 करोड 66 लाख शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.